नमस्ते। आज हामी समयको पछाडि फर्केर एउटा यस्तो यात्रामा जाँदैछौँ जुन सन् 1952को हो। हामी हेर्दैछौँ अखण्ड ज्योति पत्रिकाको मार्च महिनाको अङ्क, जुन सार्थक जीवनका लागि लेखिएको थियो। ल, अब हेरौँ त 70 वर्षभन्दा पुराना यी विचारहरूले आजको हाम्रो जीवनलाई के सिकाउन सक्छ।
ल हेर्नुहोस् त, यो त्यही पत्रिकाको सक्कली आवरण हो। यसले हामीलाई के देखाउँछ भने हामीले जुन विचारहरूको खोजी गर्दैछौँ त्यसको जरा निकै गहिरो छ। यो केवल एउटा पुरानो पत्रिका मात्र होइन, यो त एउटा यस्तो मशाल हो जसले दशकौंदेखि मानिसहरूलाई बाटो देखाइरहेको छ।
आजको यो दुनियाँमा यो प्रश्न कति महत्त्वपूर्ण छ, होइन त? तर रोचक कुरा के छ भने दशकौं पुरानो यो लेखले दिने जवाब हामीले सोचेभन्दा धेरै व्यक्तिगत छ। यसले भन्छ कि विश्व परिवर्तनको सुरुवात कतै बाहिरबाट होइन, बरु हामी आफै भित्रबाट हुन्छ।
अब हाम्रो पहिलो विषयमा लागौं। पत्रिकाको मूल दर्शन नै यही हो। संसारलाई सुधार्नु छ भने पहिले आफूभित्रको दियो बाल्नुपर्छ। मतलब बाहिरी दुनियाँमा शान्ति खोज्नुभन्दा पहिले आफ्नो भित्री अन्धकार हटाउनु जरुरी छ।
पत्रिकाले एउटा शब्द प्रयोग गर्छ, अज्ञान अन्धकार। यो भनेको के हो त? यो भनेको हाम्रो मनभित्रको अज्ञानता, भ्रम र नराम्रा बानीहरूको अँध्यारो हो। यही त्यो पर्दा हो जसले हाम्रो वास्तविक क्षमता र खुसीलाई छिकिदिन्छ। र साँचो भन्नुपर्दा व्यक्तिगत विकासको सबैभन्दा ठूलो बाधा नै यही हो।
त्यसो भए यो भित्री अन्धकार हटाउने कसरी? पत्रिकाको एउटा लेख छ, कमीको पूर्ति कसरी हो, जसमा भनिएको छ, बाहिरी संसार बदल्नुभन्दा पहिले हामीले आफ्नो भित्रको खालीपन र कमजोरीहरूलाई चिन्नुपर्छ र त्यसलाई भर्नुपर्छ। जबसम्म भित्र खोक्रो छ, बाहिर पूर्णता खोज्नुको कुनै अर्थ हुँदैन।
ल, अब अलिकति व्यावहारिक कुरातिर लागौं। पत्रिकाले आत्मविकासका लागि कस्ता उपायहरू सुझाउँछ? यो खण्ड भनौँ न भित्री रूपान्तरणको लागि एउटा गाइडबुक जस्तै हो, जसले हामीलाई सिद्धान्तबाट अभ्यासतिर लैजान्छ।
यहाँ तीनवटा सरल तर निकै महत्त्वपूर्ण चरणहरू छन्। पहिलो, इमानदारीका साथ आफ्नो कमी कमजोरी स्वीकार्नु। दोस्रो, जानाजान आफूमा राम्रो गुणहरू जस्तै दया, सत्य र उदारताको विकास गर्नु। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण, आफ्नो भित्री प्रेरणाको आगोलाई जगाउनु। यो वाक्यलाई एकछिन सोचौं त। निराशा आत्माको रोग हो, तर प्रेरणाको एउटा झिल्कोले असीम शक्ति जगाउन सक्छ। कति शक्तिशाली कुरा! र यही कुरालाई पुष्टि गर्ने एउटा वास्तविक जीवनको अविश्वसनीय कथा छ, जुन अब हामी हेर्दैछौँ।
अन्तःप्रेरणा जागृत कीजिए शीर्षकको लेखमा एउटा अचम्मको कथा छ। एकजना व्यक्ति जो 24 वर्षदेखि दृष्टिविहीन थिए, जब उनले आफ्नो भित्री शक्ति र आशालाई जगाए, तब एउटा चमत्कार भयो। उनले आफ्नो आँखाको ज्योति फिर्ता पाए। यसले देखाउँछ कि हरेक मानिसभित्र कति ठूलो शक्ति लुकेको हुन्छ।
अब आत्मसुधारबाट अलि अगाडि बढौं र व्यक्ति र एक उच्च शक्ति बीचको सम्बन्धलाई हेरौं। यो भक्तिको अवधारणा हो, तर सायद हामीले सोचेभन्दा अलि फरक तरिकाले प्रस्तुत गरिएको छ।
मामेकम शरणम व्रज भन्ने लेखले समर्पणको गहिरो अर्थ बताउँछ। यहाँ समर्पणको मतलब हार मान्नु होइन, बरु आफ्नो म अर्थात् अहंकारलाई समर्पण गर्नु हो। जब अहंकार हट्छ, तब मात्र आत्माले साँचो स्वतन्त्रता र शक्ति अनुभव गर्छ।
अब अलिकति फराकिलो दृष्टिकोणबाट हेरौँ। कसरी एक व्यक्तिको आचरणले विश्वशान्तिमा योगदान दिन सक्छ? व्यक्तिगत सद्गुण र विश्वव्यापी सद्भावबीच के सम्बन्ध छ? ल हेरौँ है त।
सोच्नुहोस् त, सन् 1952को समयमा यो कति प्रगतिशील विचार थियो। क्या स्त्री ब्रह्मचर्य में बाधक है शीर्षकको लेखले एउटा पुरानो धारणालाई चुनौती दिन्छ। यहाँ ब्रह्मचर्यको अर्थ हो इन्द्रियहरूलाई नियन्त्रणमा राख्नु। लेखले भन्छ, यदि श्रीमान र श्रीमतीको आध्यात्मिक लक्ष्य एउटै छ भने उनीहरू एकअर्काका लागि बाधा होइन, बरु त्यो यात्राका सबैभन्दा ठूला सहयोगी बन्छन्। र यो एउटा वाक्यले सबै कुरालाई कति सुन्दर तरिकाले समेट्छ। विश्वशान्तिका मार्ग लेखबाट लिएको यो भनाइले स्पष्ट पार्छ कि विश्वशान्ति कुनै बाहिरी सम्झौताले आउने होइन, यो त शान्त मन भएका मानिसहरूको सामूहिक परिणाम हो। त्यसैले परिवर्तनको सुरुवात आफैबाट हुनुपर्छ।
अब हाम्रो अन्तिम खण्डतिर लागौं। यसले पत्रिकाको समग्र दृष्टिकोणलाई देखाउँछ। अखण्ड ज्योतिले केवल आध्यात्मिक कुरा मात्र गर्दैनथ्यो, यसले एउटा राम्रो जीवनका लागि आत्मा र शरीर दुवैको ख्याल राख्नुपर्छ भन्ने कुरामा जोड दिन्थ्यो।
यहाँ हेर्नुहोस् त, कति फरक कुराहरू छन्।
एकातिर आध्यात्मिक शान्तिका लागि गहिरो लेखहरू छन् भने अर्कोतिर दैनिक जीवनका लागि व्यावहारिक स्वास्थ्य सुझावहरू। यसले अखण्ड ज्योतिको सन्तुलित दर्शनलाई स्पष्ट पार्छ।
कति रमाइलो कुरा! एउटा आध्यात्मिक पत्रिकामा कागतीको फाइदाबारे यति विस्तृत लेख। निम्बु की उपयोगिता शीर्षकको लेखले कागतीले पाचनमा मद्दत गर्ने, कीटाणु मार्ने, रगत सफा गर्ने र मानसिक ऊर्जा बढाउने जस्ता फाइदाहरूबारे बताउँछ। यसले के देखाउँछ भने आध्यात्मिक ज्ञान र व्यावहारिक जीवन सँगसँगै हिँड्नुपर्छ।
ल, अब हामीले अहिलेसम्म हेरेका सबै महत्त्वपूर्ण कुराहरूलाई छोटकरीमा सारौँ है त। सन् 1952को यो एउटा अङ्कले पनि जीवनबारे कति धेरै कुरा सिकाउँदो रहेछ।
मुख्य कुराहरू के के रहेछन् त? पहिलो, साँचो परिवर्तनको सुरुवात आफैलाई इमान्दारीपूर्वक हेरेपछि मात्र हुन्छ। दोस्रो, भित्री प्रेरणामा जस्तोसुकै चुनौतीलाई पनि जित्ने शक्ति हुन्छ। तेस्रो, भक्ति भनेको अहंकारबाट मुक्त हुनु हो। चौथो, व्यक्तिगत शान्ति नै विश्व शान्तिको आधार हो। र अन्त्यमा, एउटा पूर्ण जीवनका लागि आत्मा र शरीर दुवैको हेरचाह उत्तिकै जरुरी छ।
यो अन्तिम चित्रले सबै कुराको सार बताउँछ। जसरी गायत्री माताले सांसारिक सागरबाट आत्माहरूलाई बाटो देखाउँदै उद्धार गरिरहनु भएको छ, ठिक त्यसरी नै यो पत्रिकामा रहेको ज्ञानले हामीलाई जीवनका चुनौतीहरू पार गर्न र एउटा उच्च चेतनातर्फ अघि बढ्न मद्दत गर्छ।
र अब जाँदा जाँदै एउटा प्रश्न छोडेर जान्छु। हामीले 70 वर्ष पुरानो ज्ञानलाई हेर्यौं। यी सबै शक्तिशाली विचारहरूमध्ये त्यस्तो कुन एउटा सिद्धान्त छ जसलाई आजैदेखि आफ्नो जीवनमा लागू गर्न सकिन्छ? यसमा एकछिन विचार गरौँ है त। धन्यवाद।